कल्पना गर्नुस् कि तपाई एकदमै धनी हुनुहुन्छ। तपाईसँग यति पैसा छ, यति पैसा छ कि गनेर साध्य नै छैन। अरू सम्पत्ति पनि त्यस्तै। तपाई आफ्नो जीवन कस्तो भएको देख्नुहुन्छ? तपाईको ठूलो घर होला, तपाईले आफूलाई मन परेको रेस्टुरेन्टमा गएर खानुहुन्छ होला, तपाईले आफूलाई मन लागेको गाडी चढ्नुहुन्छ होला, तपाईले जे खान मन लाग्यो त्यही खान पाउन सक्नुहुन्छ होला, तपाईले जे लाउन मन लाग्यो त्यो लाउन सक्नुहुन्छ, तपाईले जो ठुलो मान्छेको सङ्गत गर्न मन लाग्यो गर्न पाउनुहुन्छ। दर्शकवृन्द, इन्फो संसारको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। तपाईले हाम्रो पैसा कसरी कमाउने, धनी कसरी हुने जस्ता टपिकका भिडियोहरूलाई एकदम मन पराइदिनु भएको छ। त्यसैले आजको श्रृङ्खलामा हामी धनी भएपछि तपाईको जिन्दगी कसरी अनि के के कुरामा परिवर्तन हुन्छ भन्ने बारेमा कुराकानी गर्नेछौँ। तर यो भिडियो सुरु हुनुभन्दा अगाडि यदि तपाई अहिलेसम्म पनि हाम्रो परिवारमा जोडिसक्नु भएको छैन भने च्यानल इन्फो संसारलाई सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहोला अनि छेउको घन्टी थिच्न पनि नभुल्नुहोला है। यसो गरी तपाईले हाम्रो सबै भिडियो अरू सबैले भन्दा पहिला हेर्न पाउनुहुनेछ। यदि तपाईले सब्सक्राइब गरिसक्नु भयो भने कृपया तल कमेन्टमा गएर सब्सक्राइब लेखिदिनु होला है। अब ढिलाइ नगरिकन आजको विषयवस्तुतर्फ लागौँ है त। जब तपाई धनी हुनुहुन्छ नि, तब तपाईको जीवनको सबै कुरा एकदमै परिवर्तन हुन थाल्छ। यदि तपाईले पनि एकदमै चाँडै धनी हुने लक्ष्य राख्नु भएको छ भने यस भिडियोमा भनिएका कुराहरू तपाईको लागि एकदम सहयोगी हुन सक्छन्। आउनुस् कुरा गरौँ यस्ता 15वटा कुराहरू जसमा तपाई धनी भएपछि निकै परिवर्तन हुन्छ। 15 नम्बर हो, तपाईको साथीहरू परिवर्तन हुन्छन्। तपाई अहिले सोच्नुहोला, अह मेरो साथीहरू त सधैँ एउटै हुन्छन्, कहाँ परिवर्तन हुन्छन् र? प्राय तपाई धनी हुनु भनेको एकैचोटि हुने कुरा होइन। पैसा भनेको तपाईले धेरै वर्षको लागि निरन्तर मेहनत गरिरहेपछि जम्मा हुने कुरा हो। यो समयमा तपाईले आफ्नो जीवनलाई परिवर्तन गर्न मेहनत गरिरहनुहुन्छ। तपाईले आफ्नो व्यवसाय सुधार्न अथवा आफ्नो लक्ष्यमा काम गर्न निरन्तर मेहनत गरिरहनुहुन्छ, तर तपाईका कोही कोही साथीहरू चाहिँ आफ्नो जीवनमा जहाँको त्यही नै हुन्छन्। बिस्तारै तपाईले त्यस्ता साथीहरूसँग घुम्न छोड्नुहुन्छ र बेला मौकामा भेट्नु भए पनि तपाईहरूले एक अर्कासँग गर्न मिल्ने खासै केही कुराकानी नै हुँदैन। तपाईहरूको जीवनमा आउने समस्या पनि एक अर्काको भन्दा फरक हुन्छ र तपाईहरूको लक्ष्य पनि एक अर्का भन्दा एकदम फरक हुन्छ। त्यसैले तपाईले आफूले सङ्घर्ष गर्दा गर्दै त्यस्तै सङ्घर्ष गरिरहेको अरू साथीहरू पनि भेट्नुहुन्छ र यसरी तपाईको नयाँ साथीहरू बन्छन्। समय बित्दै गएपछि तपाईको एकदमै मिल्ने साथीहरूको सङ्ख्या पनि घटेर जान्छ र तपाईसँग थोरै तर एकदम नजिकका साथीहरू हुन्छन्। 14 नम्बर हो, तपाईले खाने खाना पनि परिवर्तन हुन्छ। प्राय मानिसहरूले अलि मजाले पैसा कमाएपछि चाहिँ के बुझ्छन् भने हामीले खाने खानाले पनि हाम्रो जीवनमा ठुलो असर गर्छ। धनी भएपछि तपाईले आफ्नो स्वास्थ्य राम्रो बनाउनको लागि राम्रो खानेकुरा किन्न थाल्नुहुन्छ। तपाईले आफ्नो स्वादको अनुसार त खानुहुन्छ, तर तपाईले कुन खानाले आफूलाई राम्रो गरिरहेको छ र कुन खानेकुराले आफूलाई नराम्रो गरिरहेको छ भन्ने कुरा मजासँग बुझ्न सक्नुहुन्छ। 13 नम्बर हो, तपाई कहाँ बस्नुहुन्छ भन्ने कुरा परिवर्तन हुन्छ। मलाई यो थाहा छ कि तपाईलाई टन्न पैसा कमाएपछि एउटा ठुलो घर बनाएर बस्न मन छ। कोही पनि मान्छेले पैसा कमाएपछि उसको मनमा अलि राम्रो ठाउँमा बस्न जाने इच्छा त पलाइहाल्छ नि। तपाईले आफ्नो जीवन सहज र रमाइलो बनाउन मजाको घर किन्नुहुन्छ होला, तर याद गर्नुहोस् यो प्रक्रियामा तपाईले मैले के कुरामा खर्च गरिरहेको छु भन्ने कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ। तपाई धनी भएपछि तपाईसँग धेरै पैसा र सम्पत्ति त हुन्छ, तर यो भएपछि तपाईको खर्च पनि त्यही अनुसार बढ्छ। तपाईले ट्याक्स पनि त्यही अनुसार तिर्नुपर्ने हुन्छ। 12 नम्बर हो, तपाई बाहिर कस्तो देखिनुहुन्छ भन्ने कुरा परिवर्तन हुन्छ। तपाई यो कुरा मान्नुहोला या नमान्नुहोला, तर पैसाले तपाई कस्तो देखिनुहुन्छ भन्ने कुरालाई पनि एकदमै परिवर्तन गर्छ। मैले तपाईले लगाउने लुगाको मात्र कुरा गरेको होइन। पैसा कमाउन थालेपछि तपाई शारीरिक रूपमा पनि स्वस्थ हुन थाल्नुहुन्छ र तपाईले बाहिरी आफ्नो रूप राम्रो बनाउन पनि केही न केही चाहिँ गर्न थाल्नुहुन्छ। 11 नम्बर हो, तपाईले आफ्नो बिदाको समय बिताउने तरिका पनि परिवर्तन हुन्छ। प्राय मानिसहरूले पैसा कमाउने बित्तिकै सबैभन्दा पहिला गर्ने कुरो भनेको चाहिँ राम्रो राम्रो ठाउँमा घुम्न जानु हो। तपाईसँग पैसा भएपछि तपाईलाई अहिले जान मन लागेको तर जान नपाएको ठाउँमा जानुहुन्छ। तपाई बस्ने होटलको क्वालिटी बढ्न थाल्छ। राम्रो क्वालिटीको होटलमा गएपछि तपाई त्यहाँ सेवा पनि त्यही अनुसारको पाउनुहुन्छ। तपाई बस्ने होटलको रुमबाट तपाईले एकदम राम्रो भ्यू हेर्न पाउनुहुन्छ। पैसा कमाएपछि तपाई संसार घुम्न सक्नुहुन्छ। यदि तपाई अहिले वरिपरिको सहरहरू मात्र घुम्न गइरहनु भएको छ भने पैसा भएपछि तपाई देशको अरू कुनाहरूमा पनि जान सक्नुहुन्छ।
यदि तपाईँ अहिले नेपालभित्र मात्र घुमिरहनु भएको छ भने बिस्तारै तपाईँ विदेश पनि घुम्न जान थाल्नुहुन्छ। 10 नम्बर हो, तपाईँले आफ्नो ट्याक्सको बारेमा कतिको मतलब गर्नुहुन्छ भन्ने कुरा परिवर्तन हुन्छ। सबैजनाले आफूले तिर्ने ट्याक्सको बारेमा सोध्छन्, तर जब तपाईँ धनी हुनुहुन्छ तब तपाईँले यसको बारेमा अझै धेरै सोच्न थाल्नुहुन्छ। अनि सोच्नु पनि पर्यो नि, तपाईँ आज जहाँ हुनुहुन्छ त्यहाँसम्म पुग्न तपाईँले एकदम धेरै मेहनत गर्नुभएको छ। त्यसैले तपाईँले खर्च हुने हरेक रुपियाँको बारेमा ध्यान दिनु एकदम स्वाभाविक हो। तपाईँ एकदम धनी भएपछि तपाईँको पैसालाई व्यवस्थापन गर्नको लागि तपाईँले एउटा अकाउन्टेन्ट पनि राख्नुपर्ने हुन्छ होला। 9 नम्बर हो, तपाईँले चलाउने साधन परिवर्तन हुन्छ। जब तपाईँ धनी हुनुहुन्छ तब तपाईँले आफूले चलाउने साधनलाई फरक किसिमले हेर्न थाल्नुहुन्छ। यदि तपाईँ अहिले स्कुटर वा बाइक चलाउनुहुन्छ भने तपाईँको दिमागमा कार किन्ने आइडिया आउन थाल्छ। तर यदि तपाईँ बुद्धिमानी हुनुहुन्छ भने तपाईँले कसैलाई देखाउनको लागि गाडी किन्नुहुन्न। एउटा बुद्धिमान व्यक्तिले लाम्चो महँगो खालको गाडी किन्नुको एउटा महत्त्वपूर्ण कारण के हो भने यदि केही भइहाल्यो भने यस्तो गाडीले तपाईँलाई सामान्य गाडीको तुलनामा एकदम धेरै सुरक्षित राख्छ। 8 नम्बर हो, अरू मानिसहरूले तपाईँसँग गर्ने व्यवहारमा परिवर्तन आउँछ। यो भनेको चाहिँ प्राय हामीले नसोच्ने कुरा हो, तर पैसा कमाएपछि तपाईँले यो कुरामा पनि मजासँग परिवर्तन देख्न सक्नुहुन्छ। जब तपाईँसँग टन्न पैसा हुन्छ नि, तब तपाईँको एकदम नजिक हुने मानिसहरूले पनि तपाईँसँग फरक रूपमा व्यवहार गर्न थाल्छन्। यो व्यवहारमा देखिने परिवर्तन कि त तपाईँप्रतिको सम्मानले गर्दा हुन्छ कि चाहिँ तपाईँप्रतिको रिसले गर्दा हुन्छ। तपाईँले मान्छेमा इमान्दारिता खोज्नुहुन्छ, तर तपाईँलाई यो पाउन चाहिँ गाह्रो हुन सक्छ है। 7 नम्बर हो, मानिसहरू तपाईँसँग भएको कुराको पछि लाग्न थाल्छन्। एकदम धनी हुनु भनेको एकदमै राम्री केटी हुनु भनेको जस्तै हो। कुनै पनि कोठामा छिर्दा सबैजनाले तपाईँलाई हेर्छन्। त्यहाँ भएका हरेकले तपाईँसँग जे छ त्यही कुरा पाउन खोजिरहेका हुन्छन्। तपाईँमाथि अहिलेसम्म कहिले मुद्दा लागेको छैन होला। तपाईँले अहिलेसम्म कहिले पनि एउटा भन्दा धेरै वकिल राख्नु परेको छैन होला। तर जब तपाईँले टन्न पैसा कमाउनुहुन्छ नि, तब यी कुराहरू परिवर्तन हुनेवाला छन्। कोहीले तपाईँमाथि मुद्दा हाल्ने सम्भावना एकदम बढी हुनेछ। मान्छेहरूले तपाईँको खुट्टा तान्ने प्रयास पनि गर्नेछन्। केटीहरूले पनि तपाईँको पिछा गर्न थाल्नेछन्। तपाईँको सकेसम्म धेरै सङ्गत गर्नेछन्। त्यसैगरी कोही मानिसहरूले चाहिँ साँच्चीकैमा नभए पनि तपाईँको साथी भए जस्तो नाटक पनि गर्नेछन् है। 6 नम्बर हो, तपाईँलाई सामाजिक सञ्जालको वास्ता लाग्न छोड्छ। यो फेसबुक, इन्स्टाग्रामको मात्र कुरा होइन। तपाईँलाई सामान्यतया मान्छेहरूकै चासो लाग्न छोड्छ। तपाईँले अहिलेसम्म जीवनभरि अरू मान्छेले आफूलाई मन पराउन् भनेर काम गरिराख्नु भएको छ। तपाईँले सधैँ अरूले आफूप्रति नै ध्यान दिउन् भन्ने इच्छा राख्नु भएको छ। तर जब तपाईँ पैसा कमाउन थाल्नुहुन्छ नि, तब तपाईँलाई यस्तो सानोतिनो कुराको वास्ता नै लाग्न छोड्छ। जब तपाईँसँग पैसा हुन्छ तब तपाईँलाई अरू मान्छेहरूको केही कुरामा स्वीकृति नै चाहिँदैन। तपाईँ अरूलाई खुसी बनाउनको लागि काम गर्न छाड्नुहुन्छ र आफूलाई वास्तवमै खुसी बनाउने कुराहरू गर्न थाल्नुहुन्छ। 5 नम्बर हो, तपाईँको लक्ष्यहरू परिवर्तन हुन्छ। तपाईँको दिमागमा सोचाइ जस्तो हुन्छ तपाईँको जीवन पनि त्यसरी नै बदलिन्छ। जब तपाईँले टन्न पैसा कमाउनुहुन्छ तब तपाईँले संसारलाई हेर्ने तरिका नै परिवर्तन हुन्छ। तपाईँलाई अहिलेको समयमा महिनामा 1 लाख रुपियाँ कमाइ पुग्छ जस्तो लाग्छ होला, तर जब तपाईँले त्यो रकम कमाउनुहुन्छ नि, तब तपाईँको लक्ष्य पनि त्यही अनुसार बढ्छ र तपाईँले अझ ठुलो ठुलो सपनाहरू देख्न थाल्नुहुन्छ। जब तपाईँसँग थोरै पैसा हुन्छ त्यो बेला तपाईँले देख्ने संसारको रूप नै एकदम सीमित खालको हुन्छ र जब तपाईँसँग पैसा धेरै हुन्छ तब तपाईँले त्यही संसारको नयाँ नयाँ पाटो देख्न थाल्नुहुन्छ। जब तपाईँ पैसाको बारेमा चिन्ता गर्नु नपर्ने स्थितिमा पुग्नुहुन्छ नि, तब तपाईँको प्राथमिकता नै बदलिन्छ। अहिले तपाईँलाई कसरी एक पैसा अझै कमाम जस्तो भइरहेको होला, तर जब तपाईँसँग पुग्ने पैसा हुन्छ त्यसपछि तपाईँले कसरी समाजलाई केही योगदान दिन सकिन्छ भन्ने बारे सोच्न थाल्नुहुन्छ। तपाईँलाई संसारमा केही राम्रो परिवर्तन ल्याउन मन लाग्छ। मजाले पैसा कमाइसकेपछि तपाईँ आफ्नो परिवारलाई कसरी खुसी राख्न सकिन्छ भन्ने जस्ता ठुला ठुला लक्ष्यहरूमा ध्यान दिन थाल्नुहुनेछ। 4, तपाईँलाई खुसी बनाउने कुराहरू परिवर्तन हुन्छन्। जब तपाईँले टन्न पैसा कमाउनुहुन्छ तब तपाईँलाई सामान्य कुराले खुसी बनाउन छोड्छ। के तपाईँलाई याद छ तपाईँ आफ्नो पहिलो फोन पाउँदा कति खुसी हुनुहुन्थ्यो? तर अहिले त तपाईँलाई यो फोनको बारेमा केही मतलब नै लाग्दैन नि। त्यसैले जब तपाईँ धनी हुनुहुन्छ तब तपाईँले खासमा आफूलाई खुसी बनाउने कुराहरू भेट्टाउन थाल्नुहुन्छ। आफ्नो बुवा आमासँग समय बिताउनु, आफ्नो बच्चा बच्चीसँग समय बिताउनु जस्ता कुराहरू तपाईँको लागि बढी महत्त्वपूर्ण हुन थाल्छन् र यही कुरा गर्दाखेरि तपाईँलाई बढी खुसी लाग्छ।
त्यसैगरी यदि तपाईले समाजको लागि केही राम्रो काम गर्न सक्नुभयो भने तपाईलाई यसले एकदमै खुसी बनाउँछ। 3, तपाई अहिले भन्दा धेरै पढ्न थाल्नुहुन्छ। जब तपाई धनी हुँदै जानुहुन्छ नि, तब तपाईले किताब पढ्नुको महत्त्व बुझ्न थाल्नुहुन्छ। तपाईले अरू सफल मानिसहरूको जीवनको बारेमा पढेर आफ्नो जीवनमा पनि सकारात्मक परिवर्तन लिएर आउन सक्नुहुन्छ। एउटा मान्छेले आफ्नो जीवनभरि सिकेको कुरा तपाईले मात्र एउटा किताब पढेर बुझ्न सक्नुहुन्छ। तपाईले रमाइलोको लागि अनि नयाँ नयाँ कुरा सिक्नको लागि पनि मजासँग किताब पढ्न थाल्नुहुन्छ। 2, तपाई संसारमा कसरी छाप पार्न सकिन्छ भन्ने कुराबारे गहिरेर सोच्न थाल्नुहुन्छ। तपाईलाई संसार छोडेर जानुभन्दा अगाडि पक्कै पनि आफ्नो केही चिन्ह छोडेर जान त मन होला। तपाईलाई मान्छेहरूले के भनेर सम्झिलान्, को को मान्छेले तपाईलाई सम्झिलान्, तपाई सधैँको लागि बाँचिराख्न त सक्नुहुन्न। तर यदि तपाईले यहाँ हुन्जेल केही राम्रो काम गर्न सक्नुभयो भने तपाई मान्छेहरूको दिमागमा चाहिँ सधैँको लागि अमर रहन सक्नुहुन्छ। 1 नम्बर हो, मजासँग पैसा कमाइसकेपछि तपाईले आफूलाई मनमा जे कुरा लाग्छ त्यही भन्न सक्नुहुन्छ। जब तपाईले आफै मजाले पैसा कमाउनुहुन्छ तब तपाईले कसैको पनि चाप्लुसी गर्नु पर्दैन। तपाईले कसैलाई केही कुराको लागि पनि फकाउनु पर्दैन। तपाईले आफ्नो मनमा लागेको कुराहरूलाई भन्नुभयो र अरू तपाईसँग रिसाइहाले भने पनि तपाईलाई यो कुराले खासै केही फरक पर्दैन। यो भन्दैमा तपाईले अरू मान्छेसँग नराम्रो व्यवहार गर्नुपर्छ भनेको होइन नि। तपाई अझै पनि सबैसँग एकदम नम्र हुनुपर्छ। तर जब पनि कोही व्यक्तिले तपाईलाई केही काम अराउँछ तब तपाईले सजिलै नाइ भन्न सक्नुहुन्छ। तपाईले एउटा कुरा के याद गर्नुहुन्छ भने तपाईले पहिले भन्दा धेरै नाइ म गर्दिन भन्न सक्ने क्षमता विकास गर्नुहुन्छ। तपाई धनी भइसकेपछि मान्छेहरूले अराएको कामलाई नाइ भन्न सक्नुहुन्छ। तब तपाईले को चाहिँ तपाईको साँच्चीकैको नजिकको मान्छे हो भन्ने कुरा राम्रोसँग थाहा पाउन सक्नुहुन्छ। यसो भएपछि तपाईको वरिपरि थोरै मान्छे त होलान्, तर यी थोरै मान्छे यस्ता हुन्छन् जसले तपाई जस्तो हुनुहुन्छ तपाईलाई त्यस्तै रूपमा स्वीकार गर्छन् र माया गर्छन्। तपाईले पहिले भन्दा अलि बढी पैसा कमाउन थालेपछि तपाईको जीवन चाहिँ कसरी परिवर्तन भएको छ, हामीलाई यो जान्न एकदम उत्सुकता छ। त्यसैले यो कुरा तल कमेन्टमा लेख्नुहोला है। यदि तपाई सानै उमेरको हुनुहुन्छ भने तपाईको बुवा आमाको जीवन चाहिँ पैसा कमाएपछि कसरी परिवर्तन भयो भनेर सोध्नुस् अनि कमेन्टमा लेख्नुहोला। तपाईलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक गर्नुहोला। त्यसैगरी यदि तपाई हाम्रो परिवारमा जोडिसक्नु भएको छैन भने च्यानल इन्फो संसारलाई सब्स्क्राइब गरी छेउको घन्टी थिच्न पनि नभुल्नुहोला है। त्यसैगरी यो भिडियोलाई आफ्नो दुईजना सबैभन्दा मिल्ने साथीसँग पनि सेयर गर्नुहोला, ताकि तपाईले आफ्नो सँगसँगै अरू दुईजनाको जीवनमा पनि सकारात्मक प्रगति ल्याउन सक्नुहुन्छ। हामी यस्तै नै सन्देशमूलक अनि रमाइलो भिडियो लिएर भोलि फेरि आउने नै छौँ। त्यतिन्जेलसम्म बिदा दिनुहोला। इन्फो संसार, इन्फर्मेसन भए संसार तपाईँको हुन्छ।